साङ्गीतिक यात्रामा मेरो एउटा राम्रो गुरु रेडियो नेपाल नै हो भन्छु।
राजकुमार राणाबाट चाहिँ राजकुमार बगर चाहिँ कसरी भयो भन्ने चाहिँ छ।
जिन्दगीको हरेक धेरै थरी परिभाषाहरू छन्, तीमध्ये एउटा खोला पनि हो भन्छन्, बगेको खोला फर्कँदैन भन्छन् नि होइन। अब बगरमा कहिले बाढी आउँछ, कहिले खडेरीले सुक्छ त्यहाँको बगर होइन, कहिले थुप्रिन्छ, कहिले खोतलिन्छ, कहिले उता लगेर पछार्छ, कहिले रह भन्छ, कहिले डुबिरहन्छ पानीमा, कहिले तिर्खाको मरुभूमि जस्तो हुन्छ। मान्छेको जिन्दगी नै त्यस्तै त्यस्तै हो, कहिले मिलन, कहिले बिछोड, कहिले दुःख, कहिले सुख, एकनास त कसैको हुँदैन होइन। यो जिन्दगीको तिथो सत्यता हो, एकनास कसैको हुँदैन। त्यही हिसाबले बगर राखेँ मैले। कम बोल्नु, धेरै कुरा सुन्नु बुद्धिमानी हुन्छ भन्छन् होइन। म चाहिँ अहिले आफूलाई एउटा सगरमाथा हिडेको यात्री नै सम्झिन्छु, नाम्चे बजारतिर छु जस्तो लाग्छ। सर्जकलाई विभिन्न सामाजिक घटना परिघटनाहरूले चाहिँ घोचिरहेको हुन्छ, चिथोरिरहेको हुन्छ, थिचिरहेको हुन्छ, ऊर्जा दिइरहेको हुन्छ एउटा सिर्जना गर्न। कति चेलीबेटीहरूको काख होइन सिउँदो रित्तिएको थियो, आमाहरूको काख रित्तिएका थिए, कति बच्चाहरू टुरा भएको थियो। खास त्यसलाई पनि सम्बोधन भयो। तर त्योभन्दा अगाडि त हामी अब मगर गुरुङ कल्चरमा धेरै इन्डियन लाहुरेहरू, ब्रिटिस लाहुरेहरू हुनुहुन्छ। अब इन्डियन लाहुरे त्यो हुँदाखेरि उहाँ कति बच्चाहरू टुरा भएका थिए होइन। त्यो हिसाबमा यो कथा चाहिँ एउटा क्रान्तिकारी कथा हो भन्ने हिसाबले काम गरियो र गीत एकदमै रुचाइदिनु भयो श्रोताहरूले। र मौलिक लोक संस्कृतिलाई जोगाउने टाइपका मौलिक गीतहरूलाई चाहिँ सबैले संरक्षण गर्नुपर्छ र त्यो चाहिँ अहिले चाहिँ अलिकति मौलिकताभन्दा अलिक पर गयौँ कि भन्ने चाहिँ लाग्छ मलाई।
सिर्जना गर्ने सर्जक दोषी कि अथवा गाउने गायक गायिका कि अथवा हामी दर्शक तथा श्रोता त्यसो भए
हामी सबै दोषी हौँ। धेरै थोरै पर्सेन्ट पर्ला, राम्रो गीतलाई भन्दा उच्छृङ्खल गीतलाई दर्शकहरूले लुकी लुकी भए नि हेरिदिए पछाडि कसको कति भ्युज आयो त्यो अनुसार मापन गर्न थालियो। हरेक देशको लोक संस्कृति भनेको त्यो देशको पहिचान हो, यो चाहिँ हामीले जोगाउनुपर्छ। सरकारले सुनिरहेको छैन, म पनि छक्कै पर्छु। हुन त अब विभिन्न सम्बन्धित निकायहरूले आवाज उठाएको धेरै वर्ष भइसक्यो, सङ्गीत बोर्ड चाहिन्छ भनेर। अब सायद बन्ला कुनै दिन भन्ने अपेक्षा चाहिँ छ।